हेलो, नमस्ते अनि स्वागत छ। You're watching Yoho Connection only on Yoho TV HD। र हिजोको जस्तै आज पनि यशोदा र म नै छौँ तपाईँहरूलाई स्वागत गर्न। र अभियसली आज हामी हुन्छ नि एकदम खतरा टपिकमा कुरा गर्दैछौँ। अब यशोदाले भन्छन्, I don't know कुन चाहिँ टपिक हो, म आफै पनि त्यो कुरामा अनभिज्ञ छु, तर थाहा पाउनु भइहाल्यो। So Yashoda, what is the topic?
Anyways, तपाईँ पनि डायल गर्न सक्नुहुन्छ 4487641. Yoho Connection is all about connecting all of you. And आजको टपिक चाहिँ it's quite interesting. Nowadays अब कस्तो भने स्टारडमले, एउटा एक्टरको स्टारडमले मुभीहरू चल्ने गर्थ्यो, बट आजभोलि स्टोरीले मुभीहरू चल्न थालेको छ। इन्डियन सिनेमाकै कुरा गरौँ, इन्डियन मुभीहरूकै कुरा गरौँ, सँगसँगै अब नेपाली मुभीहरूकै कुरा गरौँ होइन। अब let's not talk about the कुन चाहिँ मुभी भनेर चाहिँ कुरा नगरौँ, एउटा ब्रान्डको हिसाबले मुभीहरू निकाल्ने गरिन्छ र एकचोटि निकाल्दा, पार्ट 2 निकाल्दा, पार्ट 1 निकाल्दा, पार्ट थर्डसम्म चल्न सक्ला र पार्ट फोर्थदेखि चाहिँ कस्तो भने अब एउटा ब्रान्डले मात्र नभएर मुभी चाहिँ अब चाहिँ स्क्रिप्टले चल्न थालेको छ, स्टोरीले चल्न थालेको छ। एकदमै फेमस एक्टरै चाहिन्छ त्यो मुभीको लागि भन्ने हुँदैन मलाई जहाँसम्म लाग्छ। र हामी नेपाली अडियन्स पनि त्यति एकदमै नलेजफुल भइसकेको छौँ कि त्यति सोच्ने, त्यति बुझ्ने भइसकेको छौँ कि अब हामीले मुभीमा स्टोरीहरू खोज्न थालेका छौँ होइन, र त्यो अनुसार चल्न थालेको छ आजभोलि मुभीहरू। सो let's आज चाहिँ हामी मुभीकै कुरा गर्दैछौँ, that's why होइन। सो स्पेसली चाहिँ यो कुरा I want to share with you all होइन। र त्यसपछि अब मुभीहरू चाहिँ अहिले रिसेन्टली आएर यति राम्रो राम्रो मुभीहरू चलिरहेका छन् जुन चाहिँ स्टोरीले एकदमै मजाले चलेका मुभीहरू इन्डियन सिनेमाको कुरा गर्दा, किनभने नर्मली अब हामी इन्डियन सिनेमा हेर्छौँ, अब India, back of India and all यो अब हाम्रो राजनीतिक यो कुटनैतिक मामला त छँदैछ होइन, बट स्टिल एन्टरटेनमेन्ट बेसमा हामी we are very connected with India and we enjoy as well होइन।
होइन, यशोदाले भनेको एकदम राम्रो कुरा हो।
र सँगसँगै
पहिला पहिला कस्तो हुन्थ्यो भन्दाखेरि मुभी एउटा सुपरस्टारको स्टारडमले गर्दा चल्थ्यो भने अहिले मुभीमा कन्टेन्ट हेर्छन् मान्छेले, मटेरियल हेर्छन् होइन।
या कन्टेन्ट हेर्छन्।
So what is the story about होइन, अब त्यो एकदम राम्रो कुरा हो। अनि यही आजको टपिक रहेको छ, हामी यही कुरा गर्छौँ। तर अब पहिलोचोटि त अब हुन्छ नि गीत नबजाइकन त यो कनेक्सनको एपिसोड कहिले पनि सुरु हुन्न।
सो हामी फेसबुकमा, सो यो कनेक्सनमा गीत बजाउनुभन्दा अगाडि भनिहालौँ, हामी फेसबुकमा पनि लाइभ छौँ, तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ if you are watching and yes share पनि गर्न सक्नुहुन्छ। अब यो टिभी एचडीको फेसबुक पेज छ, जुन पेजबाट हाम्रो लाइभ छ, त्यो यसलाई सेयर गरेर तपाईँले आफ्नो nearest and dearest friend circle, Facebook circle त अब तिम्रो एउटा हुन्छ, मेरो एउटा हुन्छ, तपाईँको एउटा होला। सो तपाईँले आफू सेयर गरेर तपाईँको फ्रेन्ड सर्कलसम्म पनि पुऱ्याउन सक्नुहुन्छ। यो टिभी एचडीको फेसबुक लाइभ पनि रहेछ है भन्ने पनि थाहा पाउनुहुन्छ तपाईँले। टिभीको अगाडि गएर स्टक भइराख्नुपर्छ भन्ने पनि छैन होइन।
If you're online.
So या मजाले हेर्न सक्नुहुन्छ। वे you on YouTube, युट्युबमा पनि हामी छौँ। युट्युबमा हाम्रो यो टिभी एचडी पेज छ, पेजमा पनि you can definitely watch us. Live नहेरे पनि प्रिभियस सोहरू होइन, रेकर्डेड सोहरू मजाले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि या आज हामी मुभीकै कुरा गर्छौँ। भेरी भेरी इन्ट्रेस्टिङ कुराहरू छ होइन। मुभी पनि कुन कुन मुभी चाहिँ एकदमै
And I'm waiting क्या, किनकि तिमीले यो हुन्छ नि यो टपिकको बारेमा तिमी यति एक्साइटेड छौ नि होइन।
yeah, I was excited because
पछि पछि यशोदाको र मेरो सो चल्दै जाँदाखेरि, आजको एपिसोड जाँदाखेरि यशोदाले के के नयाँ कुरा मलाई सिकाउँछिन् मलाई थाहा छैन। But let us start our show with our first song.
Enjoy the song. Welcome back after that such a beautiful song by Swapna Suman. Well, Swapna Suman ko त अब फ्यानको कुरै नगरौँ है। I want to share one incident होइन। I have heard यस्तो अब फ्यान, डाई हार्ड फ्यानहरू त हामी पनि हुन्छौँ होइन, but I never like felt that I'm going to be faint or saying my हुन्छ नि superstar or my idol person भन्ने चाहिँ मेरो कहिले पनि भएन। But I have seen so many cute girls dying for Swapna Suman है। And we had a city center event के एउटा, and I was the MC of that show. And city center office त माथि फिफ्थ फ्लोरमा छ नि त होइन। अनि स्वप्न सुमनलाई त लुकाएर अफिसमा लगेको हो खासमा after the show. And we went, I also went माथि गएँ होइन, किनभने सो सकिसकेपछि अनि स्वप्न सुमनको कसरी थाहा पाएँ कि 5 नम्बरमा स्वप्न सुमन छ, अफिस छ सिटी सेन्टरको, जब कि कोही जाँदैन त्यहाँ होइन, जाँदैन थियो पहिला। अहिले त अलि डिफ्रेन्ट भएको छ, त्यो जमाना 2 वर्ष अगाडि क्या लाइनमा के दिदी फोटो खिच्न दिनु न दिदी चाहिँ। ओ my God, त्यो टाइममा I felt like wow, this guy does like have got something very good craze भएको थियो क्या होइन। अनि I'm also
And don't tell me someone fainted.
sorry
जब स्वप्न सुमनलाई कसैले भन्नुहुन्छ नि अगाडिबाट देख्यो फ्यान फलोइङले, कोही फेन्ट त भएन नि?
फेन्ट त त्यहाँ त भएन, सिटी सेन्टरमा त फेन्ट भएन, but they were crying.
Have you seen someone fainting क्या? हुन्छ नि, एकैचोटि ए भन्नु भएको छैन एकैचोटि।
ला, मैले त उनीहरूमा, मैले न्युजहरूमा, भिडियोजहरूमा मात्रै I have seen that है। अब स्वप्न सुमनको कन्सर्टहरूमा फेन्ट भएको, नितेश कुँवरको होइन, त्यति एक्साइटेड भएर, I don't know what is that, like might be एकदम धेरै क्रेज भएर होला होइन, त्यही भएर पनि हुनसक्छ। बट I don't feel, त्यो फिलिङ्स चाहिँ मसँग कहिले पनि भएन र I don't feel that
सायद मसँग चाहिँ फिलिङ्स छ होला सायद होइन। म फेन्ट चाहिँ हुन्न, तर एउटा कुरा चाहिँ म एडमिट गर्छु, if Shahrukh Khan comes in front of me,
I love Shahrukh Khan.
tears gonna roll down my cheeks.
Oh, नयाँ कुरा थाहा भयो, तिमीलाई पनि शाहरुख खान मनपर्छ।
Shahrukh Khan die-hard fan.
I love Shahrukh Khan. Anyways, yeah, तपाईँ हेर्दै हुनुहुन्छ यो connection at Yoho TV HD. Actually we talking अब स्वप्न सुमनको कुराबाट यहाँ पुग्यो। एक्चुली आज हामी मुभीको कुरा गर्दैछौँ, सो म्युजिक इन्डस्ट्रीकै कुरा भयो, मुभी इन्डस्ट्रीको कुरा भयो, that's why we connecting with like connecting all of them as well. So तपाईँ पनि डायल गर्न सक्नुहुन्छ 4487641। आजभोलि मुभी एकदम राम्रो राम्रो मुभीहरू चल्न थालेको छ, एकदमै स्टोरी भएको मुभीहरू, जस्तो अब छिचोरे भन्ने मुभी हेरेको थिएँ कि मैले युट्युबमा yesterday, I was so impressed of that movie. एकदमै हिट मुभी हो त्यो होइन। अनि यस्तो त्यो मुभीमा त्यस्तो क्यारेक्टर पनि त छैन नि होइन, जो चाहिँ एकदम फेमस क्यारेक्टरहरू कोही पनि छैन कि, बट क्या चलेको त्यो मुभी होइन, र हेरेको यस्तो राम्रो स्टोरी के, वा। अनि अहिले बाला भन्ने मुभी होइन, यस्तो राम्रो स्टोरीले चलिरहेछ नि त, that's why I wanted to talk है।
What is your favorite genre movie हुन्छ नि तिमीलाई चाहिँ हुन्छ नि कसैलाई कमेडी मुभीहरू मनपर्छ, कोही कोहीको हुन्छ अब्सेसन नै हुन्छ कि horror movie is my thing भनेर होइन, कोही कोहीलाई रोमान्टिक मुभीहरू मनपर्छ, कसैको हुन्छ नि थ्रिलर हुन्छ, कसैको एक्सन हुन्छ।
या
What you
कस्तो, I don't know how could I say that है। मलाई चाहिँ अल टाइप अफ जनर मनपर्छ क्या, it depends on my mood के होइन।
So what is the latest movie that you like? अहिले लेटेस्ट मुभी अहिले हेरेको छिचोरे।
Latest movie मैले त्यही छिचोरे, हिजोको छिचोरे, and it's like comedy पनि, बट स्टोरी पनि राम्रो छ क्या। एन्ड भन्नु खोजेको कुरा पनि के हो होइन, यस्तो comedy, oh my God, I was like at the same time I was crying, at the same time I was like हुन्छ आ राति एक्लै के पुरै होइन, हा दिँदै बसिरहेको थिएँ म होइन। It was like हुन्छ त्यो चाहिँ मेरो हिजोको त्यो छिचोरे मुभी हेरेपछिको चाहिँ I was something very good. अहिले रिसेन्टको लागि चाहिँ मैले राम्रो मुभी हेरेँ फिल भइरहेको थियो कि मलाई। So that's why
So what is the story about?
story it's about like हुन्छ नि, मेन कुरा चाहिँ अब पेरेन्ट्सहरूले आफ्नो बच्चाहरूलाई चाहिँ, बच्चाहरू चाहिँ अब स्कोर राम्रो ल्याएन, मार्क्स राम्रो ल्याएन भने होइन, they do want to die or त्यस्तो सुसाइड केसबाट पेरेन्ट्सले चाहिँ आफ्नो बच्चालाई चाहिँ, हाम्रो लुजर्स ग्याङ थियो, यो लुजर्स ग्याङले चाहिँ होइन ऱ्याङ्क, अब इन्डियामा त ऱ्याङ्किङ सिस्टम हुन्छ नि त एकदमै होइन, अनि ऱ्याङ्कमा आउनुपर्ने हुन्छ, अनि त्यो लुजर्सहरू बाउहरू चाहिँ लुजर्स क्या, अनि उनीहरू कस्तो खालको लुजर्स थियो टाइपको के, hostel life, oh my god, because मैले त होस्टेल लाइफ पनि थियो नि त मेरो, that's why मलाई पनि मन पऱ्यो क्या।
Yes.
अनि होस्टेल लाइफको त्यो हुन्छ नि शरारतीपन के हो, गड बा पानी हान हान के अब कसलाई भिजाउने टाइपको। It's like you need to watch है, छ भने हेर तिमीले, you want to enjoy.
म हेर्ने छु त्यो, एकदमै हेर्ने छु, किनकि जुन एक्साइटमेन्टमा तिमीले एक्सप्लेन गर्दैछौ नि, सायद साँच्चीको मुभी एकदमै राम्रो छ जस्तो लाग्यो। अनि होस्टेल लाइफकै बारेमा कुरा गऱ्यो, मलाई पनि होस्टेल लाइफमा चाहिँ बहुत याद आउँछ। स्पेसली शनिबारको दिन र बुधबारको दिन चाहिँ मासु पाक्थ्यो, अनि एकदमै मांसाहारी पर्सनालिटीमा पर्छु म होइन। अनि त्यही हो, कुरा गर्दै गरौँला होइन।
तर तिम्रोमा मासु पाक्थ्यो होइन, मलाई चाहिँ एड गर्नु मन लाग्यो, बुधबारको दिन चाहिँ हाम्रोमा मासु चाहिँ होइन अन्डा करी पाक्थ्यो क्या।
Anyway, I think we have a caller online, उहाँसँग कनेक्ट हौँ।
yeah
हेलो, नमस्ते।
हेलो,
हेलो, नमस्ते दाइ।
नमस्ते बहिनी।
नमस्ते,
हेलो
हेलो
हेलो।
हजुर नमस्ते।
हजुर, अलिकति स्वर सानो आयो हजुर, अलिकति भोल्युम बढाउनु मिल्छ त?
हेलो, नमस्ते दाइ।
नमस्ते, को बोल्नु भयो र कहाँबाट?
युनिस्का राई भनकुटाबाट।
ए युनिस्काजी,
युनिस्काजी, स्वागत छ यो कनेक्सनमा।
Thank you.
अनि युनिस्काजीले दिदी पनि हुनुहुन्छ भनेर चाहिँ बिर्सिनु भएको?
हजुर,
दिदी पनि हुनुहुन्छ भनेर चाहिँ बिर्सिनु भएको हो?
मैले प्रोग्राम हेरेकै छुइनँ, त्यही भएर
आहा
हेलो नमस्ते दाइ रे, यहाँ दिदी यत्रो बोलिरहेको छु, यत्रो आवाज घाँटी फुलाइ फुलाइ यहाँनिर रे क्या।
थाहै छैन।
एनिवेज युनिस्काजी,
हजुर,
हिजो बोल्दा बोल्दै हाम्रो फोन काटिएको थियो है,
ब्यालेन्सको सकिएर
प्रब्लम भइहाल्छ त्यस्तो कहिले हामीले।
आहा
ब्यालेन्स प्रब्लम आज पनि धेर छैन, ब्यालेन्स थोरै नै छ।
आज पनि आज हामी छोटो छोटो बोलौँ त्यसो भए है।
हुन्छ,
ल ठिक छ युनिस्काजी,
हजुर भन्नु न।
you can ask.
आहा। युनिस्काजी, आजको टपिक चाहिँ के छ भन्दाखेरि, यशोदाजीले के राख्नु भएको छ भन्दाखेरि आजको टपिक होइन, तपाईँ अब हुन्छ नि एउटा स्टारको पछि लागेर हुन्छ नि मुभी हेर्नुहुन्छ कि एउटा मुभीको स्टोरी लाइन हेरेर हुन्छ नि, कन्टेन्ट हेरेर क्या, कस्तो भन्दाखेरि राम्रो कथा छ भने हुन्छ नि ठुल्ठुलो स्टार नभइकन पनि हुन्छ नि मुभी मन पराउने, या अब कोही कोही हुन्छ नि सलमान खानको फ्यान भएपछि राम्रो भयो नि नराम्रो भयो नि ए सल्लु भाइले
हजुर,
Yes, fan fan fan.
गरेको हो दामी हो मुभी भन्ने, तपाईँ कुन चाहिँ प्रकारको चाहिँ भ्युवर हुनुहुन्छ?
तपाईँ जो हिरोको पछाडि लागेर या जसको तपाईँ फ्यान हुनुहुन्छ उसको पछाडि लागेर मुभी हेर्नुहुन्छ कि यसो ट्रेलर हेर्दाखेरि कथावस्तु हेरेर चाहिँ यसो ट्रेलर हेर्दाखेरि okay this movie is gonna be good भनेर चाहिँ हेर्नुहुन्छ?
कथावस्तु हेरेर।
हजुर।
त्यही
हेत तरिका युनिस्काजी, हामीले सोध्न खोजेको के भने होइन, तपाईँलाई मनपर्ने हिरो कुन हो? Nepali hero. Oh, it always happen with this lady, yeah.
होइन, तर युनिस्काजीले भन्दै हुन्थ्यो आज पनि ब्यालेन्स अलिकति लो छ भनेर, तर त्यही हो क्या, अहिले चाहिँ ट्रेन्ड चाहिँ चेन्ज भइसक्यो। किनकि अनि म आफै पनि पहिला कस्तो हुन्थ्यो भन्दाखेरि शाहरुख खानको मुभी भयो भने चाहिँ I use to watch क्या, जस्तो सुकै होस् क्या।
लाइक हुन्छ नि, या भन न।
अनि पछि अब भन्नु त नमिल्ने हो, but there were some movies I was disappointed होइन। अनि त्यसपछि अनि अहिले चाहिँ तिमीले भनेको जस्तै कि अहिले एउटा नयाँ ट्रेन्डै के आएको छ भने it's about कथावस्तु क्या।
या।
कथावस्तु हुनु पऱ्यो, स्टोरी लाइन राम्रो हुनु पऱ्यो, मुभीले के भन्न खोजेको छ हुन्छ नि राम्रो हुनु पऱ्यो होइन। अनि obviously it is dependent on the direction and all के।
अनि अर्को कुरा चाहिँ मुभीले के भन्न खोजेको छ भन्दा पनि नेपाली मुभीको चाहिँ कस्तो स्पेसली भइरहेको छ भने पहिला पहिला चाहिँ त्यही मुभीमा गाउँलेलाई पनि एकदमै टिपटप देखाउने चलन थियो होइन। अहिले चाहिँ होइन यस्तो टिपिकल देखाउने के गाउँले भन्छ गाउँले यस्तो टिपिकल हुन्छ नि नेपालीपन भएको मुभीहरू चाहिँ एकदमै हाम्रो अडियन्सले हामीले रुचाएको हो कि टाइपको पनि फिल हुन्छ है। अनि लाइक हुन्छ नि या त्यो भइ पनि रहेको हुन्छ होइन, किनभने टिपिकल देखाउने लाइक अब कुन लाइक अब not being so like त्यस्तो जजमेन्टल त भएन, बट स्टिल अहिले एकछिनमा म भन्छु होइन।
एनिवे यो त यो कुरा चाहिँ होइन हाम्रो कलरहरूसँग कनेक्ट गरेर गर्ने हो क्या।
या So
And I think we have a caller online, उहाँसँग पनि कनेक्ट हौँ। हेलो नमस्ते।
हजुर नमस्ते दुवैजनालाई।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ रे?
नमस्ते।
रुकु ढुङ्गाना दिनदिनै कल गर्नु।
ओ रुकुजी,
होइन रुकुजी, रुकुजी
रुकुजी,
हजुर
पहिलोचोटि नै welcome to the family भनिसकेपछि त परिवार हो, जहिले मन लाग्छ तब जब फ्री भइन्छ साँझ यो कनेक्सनमा कल गर्न त पाइहाल्यो नि।
है
सन्चो बिसन्चो सोध्नको लागि कल गर्दा केही फरक पर्दैन रुकुजी है। अनि स्पेसली अरुणजी पनि हुनुहुन्छ यहाँ।
होइन, यस्तो प्रोग्राम आइसकेपछि चाहिँ किन किन मनले मान्दैन कि कल गर्न मन लागिहाल्छ
वाउ वाउ, खुसी लाग्यो।
एक प्रकारले त धेरै राम्रो हुन्छ नि बानी बसेछ तपाईँलाई होइन, किन भन्नु न यो connection is all about connecting.
है।
अनि I could proudly say कि होइन एउटा यस्तो भ्युवर भइसिन्छ जसलाई चाहिँ हुन्छ नि टिभीमा यो कनेक्सनको हुन्छ नि सो हेर्नु पाएको छैन, कल नगरिकन हुन्छ नि त्यो नै बस्नै नसक्ने जस्तो भयो भने त अभियसली मकवानपुर गढीमा एकदम टाढा पनि एउटा यस्तो हुन्छ नि लोयल र हुन्छ नि एकदम माया गर्ने भ्युवर हुनुहुन्छ जसले।
आदत से मजबुर। बा अरुणले फेरि तारिफ गर्न पायो भने यति धेरै तारिफ गर्छ होइन रुकुजी है। I guess you know that, तपाईँलाई थाहा छ होला होइन।
हजुर
सो होइन राम्रै कुरा गर्छ तर धेरै नै तारिफ गर्छ उसले है। सो खुसी हुनुहोस् हजुर, खुसी हुनुहोस्, खुसी हुनुहोस्।
होला।
एनिवे रुकुजी, आजको टपिक चाहिँ के रहेको छ भन्दाखेरि तपाईँ अब हुन्छ नि तपाईँलाई कुन चाहिँ हिरो मनपर्छ पहिला भन्नुहोस् त।
या स्पेसली नेपाली है त।
अब पहिलाको हेर्दा चाहिँ मलाई पुरानोमा भन्नुपर्दा चाहिँ रमेश सुवेदी मन पर्थ्यो होइन,
ओ वाउ, ह्यान्डसम
हजुर हजुर,
अनि अहिले नयाँमा चाहिँ प्रदीप खड्का।
हुनुहुन्छ उहाँ। प्रदीप खड्का मनपर्छ।
प्रदीप खड्का।
प्रदीपको पनि राम्रो राम्रो मुभीहरू हुन्छ।
हजुर
अनि अब प्रदीप खड्का मनपर्छ भने होइन, तपाईँले मुभीहरू हेर्दाखेरि चाहिँ त्यसको कथावस्तु मन पराएर यो मुभी राम्रो छ भन्नुहुन्छ या हिरो हिरोइन मन पराएर यो मुभी चाहिँ राम्रो छ भन्नुहुन्छ?
हजुर, म त प्राय कथाहरू नै राम्रो भयो भने नै मनपर्छ है मलाई चाहिँ। फेरि कस्तो भने अब स्टोरी पनि कोही लभ स्टोरी खालको हुन्छ, कोही कमेडी हुन्छ, कोही पारिवारिक खालको पनि हुन्छ होइन।
सो कथावस्तुलाई
हजुर
अनि कमेडी पनि रमाइलै हुन्छ, तर कमेडी भन्दा चाहिँ अब त्यही हो पारिवारिक कथाको अब लभ स्टोरी खालको त्यस्तै खालको मनपर्छ।
कमेडीमा पनि कथा हुनु पर्यो होइन।
आफूलाई मनपर्ने चाहिँ आफ्नो फ्यान भएर भनौँ न, प्रदीप खड्काले खेलेको चाहिँ जस्तो फिल्म नै मनपर्छ भन्ने चाहिँ होइन। हुन त उहाँले गर्नुभएको पनि नराम्रो त छैन फिल्महरू,
ओके, वाउ।
हजुर,
तैपनि अब प्रदीपको म फ्यान हो।
तर त्यही कथाहरू राम्रो भयो भने चाहिँ हेर्न मन लाग्छ, त्यही हो।
त्यसो भए अब प्रदीपको यस्तो ठुलो फ्यान हुनुहुँदो रहेछ, कथावस्तु भएको मुभीहरू पनि मन पराउनु हुँदो रहेछ। अलिक हुन्छ नि के भन्न खोजेको, फिल्म हेरेर फिल्म हेऱ्यो सक्यो होइन, त्यसले केही सिकायो भन्ने टाइपको मुभी पनि मन पर्दो रहेछ तपाईँलाई। त्यसो भए हाम्रो प्रदीप खड्काजीको सबैभन्दा अहिलेसम्म मन परेको तपाईँले हेरेको फिल्ममध्ये कुन चाहिँ तपाईँलाई एकदम धेरै मनपर्छ?
फिल्म अहिले त सबैभन्दा मन परेको भन्दा त प्रेम गीतै हो।
हजुर हजुर हजुर, प्रेम गीत नै हो।
प्रेम गीत नै हो,
या because Pradeep Khadka भनेर सायद धेरैले चिनेको पनि प्रेम गीत मुभीबाट नै हो होइन, मलाई जहाँसम्म लाग्छ।
प्रेम गीतबाटै हो।
मैले पनि हेरेको थिएँ, म नर्मली अब हेरिँदैन हामीहरू नर्मली, तै पनि मैले पनि हेरेको थिएँ किनभने यस्तो चलेको है, यस्तो चलेको थियो मुभी। वाउ।
मलाई चाहिँ सोध्नु मन लागेको के भन्दाखेरि रुकुजी, अब मुभीहरूको धेरैवटा जनरहरू हुन्छ नि
हजुर।
पर्सनल्ली
त,
अँ।
जनरहरू हुन्छ नि त, comedy movie, romantic movie, thriller movie, horror मुभीहरू हुन्छ नि त। खासमा तपाईँलाई चाहिँ कस्तो खालको मुभी चाहिँ मनपर्छ? यथार्थवादी कथावस्तु भएको कि साइफाई हुन्छ नि, अब हुन्छ नि काल्पनिक दुनियाँको मुभीहरू पनि हुन्छ होइन, तपाईँलाई चाहिँ पर्सनली चाहिँ कस्तो मनपर्छ?
मलाई
यथार्थ भन्दै हुनुहुन्थ्यो अघि।
लभ स्टोरी नै राम्रो लाग्छ है फिल्महरू चाहिँ।
हजुर हजुर, प्रेम गीत भन्नुभयो, अभियसली मैले लक काट्नु त पर्ने थियो कि तपाईँलाई रोमान्टिक मुभीहरू नै मनपर्छ भनेर होइन। अनि साउथ इन्डियन मुभी चाहिँ कतिको हेर्नुहुन्छ त?
I love South Indian movies.
हजुर,
साउथ इन्डियन मुभी चाहिँ कतिको हेर्नुहुन्छ त रुकुजी?
हेर्छु इन्डिया। म त बच्चै बेलामा चाहिँ 2 वर्ष इन्डिया बसेर पनि आएको है। त्यति बेलादेखिबाट चाहिँ भर्खर बोल्न पनि म यहाँ आएर अलिअलि उहाँबाट सिकेर आएको थिएँ।
हजुर हजुर।
एकदमै हिन्दी भनेपछि झन् लास्टै मन पर्थ्यो। हेर्छु अहिले पनि, नेपाली चाहिँ धेरै कम हेर्छु म हेर्न चाहिँ।
Okay, ल ठिक छ, त्यसो भए हेर्नु हुँदो रहेछ, सबै कुरालाई फलो गर्नु हुँदो रहेछ, नेपालीलाई पनि स्पेसली फलो गर्नु होला, सपोर्ट गर्नु होला, जहाँसम्म लाग्छ गर्नु पनि हुँदो रहेछ है रुकुजी। सो अब मैले चाहिँ क्वेसन सोध्ने मेरो यति नै सकियो।
हजुर
हाम्रो अरुणजीबाट केही छ भने प्लिज तिमी सोध्न सक्छौ।
मलाई चाहिँ एउटा रमाइलो कुरा चाहिँ सोध्नु मन लागेको कि रुकुजी, The first time मैले कुनै साउथ इन्डियन मुभी हेरेको थिएँ नि, मलाई थाहा थिएन कि त्यतिको हुन्छ नि खतरा एक्सन हुन्छ भनेर क्या होइन।
हजुर।
हुन्छ नि अब एक हान्दाखेरि पिच रोडमा ठोकिकन, तिन फन्को मारिकन मान्छे ढलेर यताबाट आएर धुलो उडेर हुन्छ नि।
तुझे काट के, तुझे काट तुझे
तपाईँलाई चाहिँ एक्सन मुभी चाहिँ कस्तो लाग्छ?
तर होइन, यस्तो एक्सनहरू चाहिँ हेर्नु पर्दाखेरि फेरि हिन्दी नै हेर्दाखेरि मजा आउँछ है नेपाली भन्दा चाहिँ।
काट के यहीं से। साउथ इन्डियन त कति मजा। I love South Indian movie, I seriously love, because मैले केही बुझिनँ, मैले त्यो कुरा
म छ नि, मैले हिन्दी मुभी एउटा लभ स्टोरी नै हेरेको। हुन त त्यतिखेर त्यो लभ स्टोरी भनेको खास बुझ्ने जस्तो खास उमेर पनि नभइकन हेरेको थिएँ कि।
हजुर हजुर।
अनि मैंने प्यार किया भन्ने,
कुन चाहिँ मुभी हो?
मैंने प्यार किया।
मैंने प्यार किया।
अनि यस्तो रोएँ नि त्यो फिल्म हेरेर, यति रोएँ त्यो फिल्मभरि पुरै रोएँ के।
वा, रुने कुरा त नगर्नुहोस्, म भने साह्रै रुन्छु भने
आहा, म चाहिँ रुकुजी, मैले पर्सनली आफ्नो बारेमा भन्नुपर्दा चाहिँ कल हो ना होमा जब शाहरुख खानजी बित्नु भयो त्यो बेला म पनि मिठो रोएको छु।
होइन हजुर। अँ
म त तेरे नाममा पनि धेरै रोन्छु।
होइन, लभ स्टोरी फिल्महरू चाहिँ हिन्दी पनि धेरै राम्रो लाग्छ होइन, एक्सनहरू भएको अब राम्रै हुन्छ, तर अलि सिरियस अलि लभ स्टोरी खालको चाहिँ अलि धेरै मनपर्छ, खै किन हो।
अँ, त्यो आफ्नो आफ्नो चोइसको कुरा हुन्छ होइन।
आफ्नो चोइस हो।
अँ।
खुसी लाग्यो रुकुजी, तपाईँलाई लभ स्टोरी मुभी एकदम मन पर्दो रहेछ, नयाँ कुरा थाहा भयो हजुरको बारेमा। अब त्यसो भने चाहिँ अरूलाई मैले क्वेसन सोध्नै दिइनँ के।
अनि अर्को अर्को होइन, अर्को कुरा, अरू लास्ट लास्ट कुरा, तपाईँले जुन चाहिँ कृति मलाई पठाउनु भएको थियो तपाईँको एकदमै राम्रो छ रुकुजी, मैले हेरिगएँ होइन, एकदमै राम्रो छ। अनि यो चाहिँ पर्सनल म्याटर होइन, कमन, आम जस्ट हुन्छ नि एप्रिसिएटिङ कि उहाँले मलाई पठाउनु भयो, लायकको मान्नुभयो।
पर्सनल हो गया म्याटर।
अनि अर्को कुरा राम्रो पनि छ, त्यो काम चाहिँ कन्टिन्यू गर्नु।
ए हेर्नुभयो?
सानो डायरी र कलम चाहिँ किन्नु भयो कि नै हजुर?
किन्नु भएको छैन डायरी र कलम चाहिँ किन्नु भयो कि नै हजुर रे है?
हजुर।
हाम्रो उसले सोधेको।
होइन, मैले लेखिसकेँ, हजुरले भन्ने बित्तिकै आज पनि एक दुईवटा लेखिसकेको थिएँ।
ए सुन्नुहोस् न, डायरी र कलम किन्नु भएको छैन भने यताबाट अरुण राजले कुरियर गरेर पठाइदिनु पर्यो भन्ने मेरो ठुलो एउटा हुन्छ
एकदमै राम्रो।
होइन, अरुणजीले भन्नुभएको जस्तै मैले टक्क आज पनि एकछिन खाना खाएर बस्ने बेलामा 11-12 बजे एकछिन त आराम हुन्छ नि
नि
हजुर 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 हजुर
त, अनि टक्क एक दुईवटा लेखिसकेँ। तर कपी कलम भन्नुभएको थियो, त्यो त अब कपी कलम त घरमा भइहाल्छ, बाबुहरू पढ्ने छन् होइन।
हजुर हजुर हजुर।
होइन। मैले चाहिँ अरूलाई सजेस्ट गरेको प्लिज सेन्ड हर स्पेसली भनेर होइन। मैले त्यस्तो नराम्रो सेन्सबाट भनेको होइन, राम्रो सेन्सबाट भनेको होइन।
होइन तिमीलाई नराम्रो सेन्समा भन्न खोज्दा पनि मलाई चाहिँ नरमाइलो कुरा के लाग्यो भने हाम्रो रुकुजी एउटा डायरी र पेन पनि म्यानेज गर्नु नसक्ने भन्ठान्यो तिमीले।
कस्तो कुरा गर्छ कि गिफ्ट भनेको गिफ्ट हुन्छ नि यार, तिमीले पठाएको गिफ्टमा कति मजा आउँछ लेख्न, कस्तो कुरा गर्छौ क्या।
होइन, ठिक हो। आहा
अनि अर्को कुरा, you know opposite gender, opposite सेक्समा सधैँ अट्र्याक्सन हुन्छ, there is no need to be shy, लजाउनु केही पर्दैन होइन। मलाई पनि कोही केटा कलरले फोन गरेर जिस्काउँछ भने I don't mind, तिमीलाई जिस्काउँदाखेरि त किन माइन्ड गरिदिने रे।
रुकुजी यस्तो मलाई त्यही भएर मलाई रुकुजी रुकुजी
ए डेडिकेसनतर्फ लागौँ प्लिज,
हजुर
रुकुजी ल मैले
क्या भयो क्या
हजुर हजुर।
मानिदिएँ रुकुजी, मलाई त्यही भएर मलाई अलिकति आफूभन्दा सानो होइन, अलिकति बौद्धिक स्तर नमिल्ने, अलिकति इम्ब्यालेन्स भएको मान्छेहरूसँग त्यही भएर कुरा गर्नु मन लाग्दैन होइन।
this guy, I'll kill you.
Anyway, अब पालो भइसकेको छ डेडिकेसनको। अब बज्ने गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ रुकुजी?
हजुरहरू दुवैजनालाई,
धेरै धेरै धन्यवाद।
धन्यवाद।
अनि अघि कल उठाउनु हुने उहाँलाई, अनि मेरो घर परिवार, यो टेलिभिजन हेरेर बस्ने सम्पूर्णलाई।
ओके रुकुजी, धन्यवाद फर कलिङ। अहिलेलाई छुटौँ, बाई बाई।
शुभ सन्ध्या रुकुजी, Bye bye.
Bye bye.
Bye bye. शुभ सन्ध्या रुकुजी रे अझ।
Come on, मतलब
I'm just kidding. I'm just kidding. Because this show is quite funny. अलि रमाइलो show हो.
होइन, quite fun, but you acting weird.
Why not to? Because you are blushing.
I'm not blushing, I'm not blushing. होइन यशोदा, साँच्चीकै
Oh. Okay, I'm just kidding. Oh, रिसाएको हो तिमी? मैले जिस्काएको तिमीलाई रे क्या।
होइन, म कहिले पनि रिसाउँदिनँ।
एनिवेज, या मलाई चाहिँ के कुरा गर्नु भने, ए हाम्रो नयाँ एकदमै मन्त्रीज्यूहरू पनि, नयाँ नयाँ मन्त्रीज्यूहरू पनि चुनिनु भएको छ। I don't know what's going on यो राजनीतिक कुराहरूमा। जो जो नयाँ मन्त्री बन्नु भएको छ, यहाँहरू सम्पूर्णलाई बधाई छ। जसले कार्यकाललाई समाप्त गरेर जानुभयो, बाँकी आउने तपाईँको कार्यकाल एकदम राम्रो होस् भन्न चाहन्छु है। अब नेपालको राजनीतिको बारेमा पनि अलिअलि हामीलाई थाहा हुनु पर्यो है।
अनि यशोदा आफ्नो को-होस्टसँग अलिकति काइन्ड होस्, अलिकति हुन्छ नि कुरा बुझोस् होइन।
I'm always kind with you.
I don't know, यो मलाई चाहिँ के फिल भइरहेछ नि, यो एक्टिङ वेट, तर यो कुरा त अब यशोदाको मेरो जहिले पनि यस्तै यस्तै नै चलिरहने हो।
Yeah.
So here comes the
So तपाईँ पनि डायल गर्न सक्नुहुन्छ 4487641 होइन। उसको मेरो कुरामा त अब यस्तै हो, because this guy is like quite funny, he quite so एकदम जेन्टलमेन बन्न खोज्छ नि त ऊ, त्यही भएर तिमी जेन्टलमेन होइन क्या
जेन्टलमेन बन्न खोज्छ। कम अन यशोदा, म जेन्टलमेन बन्न खोज्छु यार।
बन्न खोज्छ नि त, त्यही भएर मैले अलिक उडाइराखेको हो कि होइन। छौ ल भयो त, छौ जेन्टलमेन छौ ल, तारिफ पनि गरिदिएँ मैले। So let's enjoy another music video. After that we both will be right back. Dial गर्दै गर्नु होला स्क्रिनमा स्क्रोल भइरहेको नम्बरमा। एन्ड रमाइलो कुराकानी त अभियसली भइहाल्छ, रमाइलो कुराकानी नभई के गर्ने अरू होइन, मरिलानु केही छैन, हरेक बार म भनिरहेको हुन्छु है। So
Yashoda. Anyway, here comes the next music video. We'll be right back.
enjoy the song.
Welcome back after that beautiful music video and short commercial break. र तपाईँले भर्खरै भर्खरै ट्युन इन गर्नुभएको छ भने you watching Yoho Connection only on Yoho TV HD, जुन आउँछ 5-5 बजेदेखि 6 बजेसम्म। र आज तपाईँहरूसँग कनेक्ट हुनलाई उपस्थित छौँ म र यशोदा। र त्यो कनेक्सन बिल्टअप गर्नलाई चाहिँ तपाईँले नम्बर डायल गर्नुपर्ने हुनेछ 4487641। नम्बर स्क्रिनमा पनि स्क्रोल भइरहेको छ। र तपाईँ टिभीको सामु हुनुहुन्न र अनलाइन चाहिँ हुनुहुन्छ भने you can also watch us live in our Facebook page Yoho TV अनि net TV app, Prabhu TV app, any app तपाईँले हामीलाई लाइभ हेर्न सक्नुहुनेछ।
एकदमै हेर्न सक्नुहुन्छ। या एक्ज्याक्टली। एन्ड हामी युट्युबमा पनि छौँ, यो टिभी युट्युबमा पनि तपाईँले प्रिभियस सोहरू मजाले हेर्न सक्नुहुन्छ, अरू सोहरू पनि हेर्न सक्नुहुन्छ। न्युजदेखि लिएर एकदमै इन्फोटेनमेन्ट टाइपको टिभी भएको कारणले एन्टरटेनमेन्टदेखि लिएर each and everything that you can enjoy, because when तर त्यो इन्जोयमेन्ट चाहिँ जब तपाईँले सब्सक्राइब गर्नुहुन्छ अनि नोटिफिकेसन सहित, if you hit the bell icon, notification सहित पाउनुहुनेछ है। Anyways, this is all our information, यो जति पनि हामी सेयर गर्दैछौँ होइन। एन्ड
तर आजको टपिक चाहिँ रहेको छ, हामी स्टारडमको पछाडि या स्टारको फ्यान फलोइङ भएर चाहिँ हुन्छ नि, कसैको फ्यान भएर चाहिँ मुभी हेर्न जान्छौँ कि कथावस्तु या कुछ कथावस्तुलाई चाहिँ अलिकति महत्त्व दिन्छौँ भन्ने चाहिँ यशोदाजीको आजको कुरा हो।
कथावस्तुलाई
अनि हामी यो कुरा गर्दा गर्दा धेरै थरीको कुरा गर्न भ्याइसकेछौँ र we are waiting for another caller, उहाँको पनि विचार सुन्नलाई। र त्यो चाहिँ कहिले सम्भव हुन्छ जब तपाईँले डायल गर्नुहुन्छ 4487641। र अघि नै होस्टेलको एक्सपिरियन्स कुछ जाँदै थियो। सो
या मेरो होस्टेलको एक्सपिरियन्स, ओ my God, तिमीले भन्दै थियौ नि स्याटरडे र वेडनेसडे चाहिँ हाम्रोमा मासु हुन्थ्यो भने हाम्रो चाहिँ वेडनेसडे चाहिँ अन्डा करी हुन्थ्यो, स्याटरडे चाहिँ मासु हुन्थ्यो होइन। एन्ड कहिले पनि चम्चीले के लाइक हुन्छ नि हातले नखाने क्या हामीहरू होइन। अनि एकदमै भोक लागेको बेला हामी स्याटरडे चाहिँ स्पेसली हाम्रो हातले खान्थ्यो कि होइन। And was like hostel days was like हुन्छ नि अल अफ you, अब I don't थिङ्क सो मेरो होस्टेलमा बस्नेहरू चाहिँ प्रायः जसो अस्ट्रेलियामा हुनुहुन्छ है, मेरो रुममेट्सहरू हुनुहुन्न होइन।
मलाई चाहिँ
अब किनभने म चाहिँ प्राइभेट होस्टेलमा बसेको स्कुलको त्यस्तो होइन कि, अनि कस्तो भने सबैजना सिनियर के, मैले चाहिँ नाइनदेखि बसेको म, अनि म चाहिँ एकदम धेरै जुनियर के, सानो के।
प्राइभेटमा बसेको हो।
अनि मलाई चाहिँ केही कुरा नसुनाउने कि दिदीहरूले है, I really want to hear. अनि उहाँहरू चाहिँ कस्तो कस्तो कुरा गर्नुहुन्थ्यो I don't know. अनि त त त नसुन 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 के, अनि म चाहिँ इयरफोन लगाएर बस्नु पऱ्यो, I really wanted to hear कि के बोल्थ्यो उनीहरूले भनेर।
तर मलाई चाहिँ अहिले तिमीले भन्ने बेला चाहिँ एउटा जोक याद आयो क्या, सेयर गरौँ भ्युवर्सहरूलाई पनि। केटीहरूको एउटा जक्सन थियो अरे होइन, अफेन्स के अरे हुन्छ नि, अफेन्सिभ हुन खोजेको होइन, जस्ट अन्डरस्ट्यान्ड it होइन।
ओके।
केटीहरूको एउटा जक्सन थियो अरे, अनि एउटा केटीले चाहिँ के भनेर भन्दाखेरि केटाहरूको पनि जक्सन हुन्छ हाम्रो जस्तो होइन, के कुरा गर्छन् होला है तिनीहरूले भनेर भनेर क्या। अनि साइडको अर्को केटीले चाहिँ के भनेर भन्दाखेरि हामीहरूले जे कुरा गर्छौँ त्यही कुरा त हुँदो हो, अरू चाहिँ के डिफ्रेन्स हुन्छ र भनेर भनेर। त्यसपछि पछाडिपट्टिको केटीले के भनेर चाहिँ छ्या तिनीहरू त्यस्तो कुरा गर्छ भनेर क्या।
You, I don't think so. I don't think so.
अनि तिम्रो होस्टेलको तिम्रो एक्सपिरियन्स भने भएर होइन, तर it is just a joke.
Okay, yeah.
अनि होस्टेल लाइफकै बारेमा मैले चाहिँ कुरा गर्नुपर्ने बेला अब अघि तिमीलाई भने जस्तै बुधबार र शनिबार चाहिँ तपाईँको मासु हुन्छ नि चिकन खाने दिन हुन्थ्यो, अनि महिनाको एकचोटि चाहिँ मटन हुन्थ्यो।
कस्तो भने
तर कस्तो हुन्थ्यो भन्दाखेरि अन्डा करी पनि हुन्थ्यो, तर मासु खाने दिनमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि जहिले पनि सानो सानो कटोरामा धेरैवटा कटोरा रेडी हुन्थ्यो क्या। अनि त्यहाँ बफेट सिस्टम हुन्थ्यो। सो अनि हामी हेर्थ्यौँ क्या कुनमा चाहिँ गर्दन छैन होइन, कुनमा चाहिँ राम्रो राम्रो पिसहरू छ होइन, अनि त्यही भएर अगाडि जानु पर्थ्यो क्या। अनि अरू कुनै दिनमा हुल नभए पनि होइन, तपाईँको मासु खाने दिनमा चाहिँ हुन्छ नि त्यो मासुको जहाँ चाहिँ कचौराहरू राखेको हुन्थ्यो त्यहाँ चाहिँ जहिले हुल हुन्थ्यो क्या सबैजनाले चुज गर्नुलाई क्या।
So this guy सायद अरुण यति बाटो छ होइन, सायद गयो होला ऊ पनि चाँडो चाँडै।
Everybody wanted to.
And then
होइन, अभियसली मैले त्यही कुरा भन्दैछु, चाँडै चाँडै पनि गएँ। अनि अर्को एउटा के कुरा हुन्थ्यो भन्दा मेरो एउटा जिग्री साथी थियो, ऊ चाहिँ भेजिटेरियन थियो क्या। अनि I always has to के अरे use to have two bowls क्या।
this guy so एकदमै बेनिफिट है।
होइन, बेनिफिट होइन, कम अन, लाइक शाकाहारी Friends.
Friends with benefit, friends with benefit. त्यत्रो फेरि डिप नजाउ न, मैले भनेको तिम्रो please don't go that much deep क्या।
मैले भ्युवर्सहरूलाई भनिदिएँ, मैले भ्युवर्सहरूलाई अघि नै पनि भनेको हो, Yashoda is acting weird now होइन, के अरे आज किन वेयर्ड भइरहेछ मलाई थाहा छैन।
होइन होइन, तिमीले चाहिँ त्यति डिपली नजाऊ भन्दैछु म होइन। मैले भन्न खोजेको तिम्रो फ्रेन्ड चाहिँ शाकाहारी थियो अनि तिमीले दुईवटा बाउलको मासु पाउँथ्यौ, that means benefit हो नि त। Friends with benefit, don't go so deep man.
Friends with benefit.
कहाँ अब त्यो पुरै फ्रेन्ड्स विथ बेनिफिट मुभीकै कुरा गर्छ उसले,
होइन, मलाई जहिले के रमाइलो लाग्छ भन्दाखेरि जब मान्छेहरू आफू गर्छन् याद हुँदैन, तर जब म सुरुवात गरिदिन्छु सहन सक्दैन। अनि मलाई यशोदालाई भन्नु मन लाग्छ भ्युवर्सहरूकै अगाडि, जुन चिज सहन सक्दैनौ नि नानी, त्यो अरूलाई कहिले नगर्नु।
किन सहन सक् ए बाबा। मैले भन्न खोजेको अब यो यस्तो त एक्टिङ सो वेयर्ड भन्दैछ नि त तिमी, that's why I'm saying this because I'm not acting weird because I'm talking in a positive way भन्न खोजेको के। ए बुझ न अरुण राज, बुझ न तिमी।
अह बुझेँ बुझेँ। र भ्युवर्सहरूलाई थाहा छँदैछ यशोदाको र मेरो जहिले पनि दाजु बहिनीको झगडा गरेरै सो चलाउने खालको प्याटर्न हुन आउँछ।
एनिवेज बाई the way हामी दाजु बहिनी त होइन होइन साक्य, but still it's better if I can call him दाजु होइन, किनभने I can take care of myself. So I have to be very careful on this kind of stuff, because
र तपाईँहरूले भर्खरै हेर्दै हुनुहुन्छ भने चाहिँ आजको टपिक रहेको छ स्टोरी कन्टेन्ट हेरेर या हुन्छ नि मटेरियल हेरेर चाहिँ मुभी तपाईँ हेर्नुहुन्छ या स्टारको फलो गरेर चाहिँ तपाईँले हेर्नुहुन्छ भन्ने कुरा हो। अनि त्यही भएरै यही कुरामा यशोदा र म चलिरहेको छौँ। अब त्यो बिच बिचमा हामीहरूको होस्टेलको गफहरू पनि निस्क्यो, obviously private hostel.
yeah, because यो मुभीसँगै हामी we are connected because and as well as अब हामी स्टारडमलाई फलो नगरेर अहिले चाहिँ कन्टेन्ट वाइज स्टोरी वाइज एकदम मुभीहरू चलिराखेको भएर पनि हामी यो टपिकहरूमा बोलिराखेका छौँ र सँगसँगै हाम्रो पनि
यस, अनि स्पेसली हिजो साँझ यशोदाजीले चिचौरा भन्ने मुभी हेर्नुभएको थियो, जसमा चाहिँ उहाँलाई होस्टेलको सिनहरू देख्दाखेरि आफ्नो प्राइभेट होस्टेलको टाइम याद आयो।
छिटो है।
तर तिमीलाई राम्रो के, तिमीलाई के लाग्छ थाहा छ? मेरो विचारमा चाहिँ तिमी र मैले ठिक गऱ्यौँ प्राइभेट होस्टेलमा बस्यौँ क्या। किन भन्दाखेरि स्कुलको होस्टेलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि what I feel like, I might be wrong, तर स्कुलको होस्टेलमा सबै एउटै स्कुलको मात्र भएको भएर त्यहाँ भेराइटी देखिन पाइन्न क्या। But when you go to a private हुन्छ नि होस्टेल नि, धेरै थरीको कलेजबाट धेरै थरीको पर्सनालिटीहरू हुन्छ, त्यहाँ चाहिँ मिक्सड अप हुन्छ क्या।
या
कसैको कलेजको time.
रमाइलो हुन्छ।
Private hostel it's a great experience.
I miss my hostel just because it's like 8 years or 9 years I spent है होस्टेलमा, and it was like मेट्सहरू रुममेट्सहरू पनि चेन्ज हुँदै जानुभयो, कोही ब्याचलर पढ्ने हुनुहुन्थ्यो, कोही +2 पढ्ने होइन।
अनि त्यो you find different kinds of people क्या।
एन्ड त्यही या अनि त्यही होस्टेलबाट I found like हुन्छ नि my best friend Muna, I always love you है, and I'm so happy to find the like एकदम क्लोज दिदीहरू हुनुहुन्छ क्या। भने नि उहाँहरू हुनुहुन्न नेपालमा हुनुहुन्न, कोही अस्ट्रेलिया, कोही कता कोही कता गएर हुनुहुन्छ, कति किन सबै बाहिर गएको I don't know है। I miss you guys. So म मात्रै नेपालमा पुरै गर्न खोजिरहेको छु है, but I don't think so I will be able to do or not. Anyways I am trying my best. And yes, मुभीकै कुरा गरौँ र कस्तो भने ब्रान्डको हिसाबले पनि नेपालमा मुभीहरू चलाइराखेका छन्, चलिराखेका छन् होइन। र ब्रान्डको हिसाबले चल्छ, तर पनि अब एउटा दुईवटा तिनवटा हुन्छ नि पार्टसम्म चल्ला, तर त्यो पछिको पार्टहरूमा क्वालिटी दिन सकेन भने अलिक गाह्रै हुन्छ जस्तो लाग्छ मलाई मुभीहरू चल्न। अब let's not, अघि नै भनिसकेँ, let's not take a name of that movie or हुन्छ नि त्यस्तो, बट स्टिल ब्रान्ड छ भन्दैमा ब्रान्डलाई क्वालिटी पनि दिन सक्ने मुभीहरू बन्यो भने पक्कै पनि चल्छ। र टिपिकल नेपाली मुभीहरू हामीले आजभोलि एकदमै रुचाउन थालेका छौँ होइन, एकदमै लाइक हुन्छ नि
अनि अब पहिला पहिला चाहिँ म आफैलाई फिल भएको के हुन्थ्यो, हिरो हुन्थ्यो हिरोइन हुन्थ्यो भने चाहिँ अहिले चाहिँ एउटा मिक्सड अप एउटा राम्रो स्टोरी प्रेजेन्टेसन राम्रो छ। And obviously Nepali industry have grown a lot, अनि ट्रान्जिसन नै कहाँबाट कहाँ पुगिसक्यो।
अझै पनि
अनि अभियसली म्याम कन्टिन्यू गर्नुहोस्।
र या अभियसली पछि जाऊ न।
Obviously we can feel the difference कि पहिलाको मुभीहरू र अहिलेको मुभीहरू हेर्दाखेरि र पहिलाको हुन्छ नि स्टारडमले मुभीहरू चल्थ्यो भने अहिले चाहिँ कथावस्तु छैन भने स्टारडमले पनि मुभी चल्दैन होइन।
या that's what I felt.
That is the truth, that is the truth क्या।
त्यो चाहिँ हामीले इन्डियन सिनेमामा देखिराखेका छौँ अहिले करेन्टली आएर, र it's good that new फेसेसहरूले पनि they are doing so good and ट्यालेन्टको कदर भइरहेछ यहाँनिर। र सँगसँगै अब अहिले आएर नेपालमा पनि सायद त्यो पनि आओस् होइन। अब
नेपालमा आइ पनि रहेको छ। अनि I think that is the thing that is happening in Nepali film industry पनि क्या।
इन्डियाको किनभने हामी दर्शकहरू पनि एकदमै बुझ्नुपर्ने हुन्छ त्यो कुरा चाहिँ होइन। हामी दर्शकले रुचायौँ भने पक्कै पनि हाम्रो स्रष्टाहरूले, हाम्रो सर्जकहरूले राम्रो बनाउनुहुन्छ होइन। That's why हामी दर्शकले पनि एउटा गुड वेबाट एनालाइसिस गऱ्यौँ भने चाहिँ डेफिनेटली हाम्रो मुभी इन्डस्ट्रीको पनि एकदमै अझै जति छ राम्रो छ, अझै योभन्दा राम्रो हुनेछ होइन।
त्योभन्दा पनि अझ ग्रो हुनसक्छ होइन।
भोलि गएर हामीले इन्डियन सिनेमा किन हेर्नु पर्यो, नेपाली सिनेमाहरू नै हामी हेरेर इन्जोय गर्न सक्छौँ नि त होइन। हाम्रो हलहरू जस्तो अहिले प्याक हुन्छ, जति नेपाली राम्रो राम्रो मुभीहरूको लागि प्याक हुन्छ र इन्डियन सिनेमाको लागि जति प्याक हुन्छ त्यति नै हामी नेपाली मुभी मात्रै हेऱ्यौँ भने पनि अभियसली हाम्रो लागि त it's best part होइन।
त्यो कुरा चाहिँ म समर्थन गर्नु सक्दिनँ यसो किनकि म एकदमै हुन्छ नि मुभी एडिक्ट हो। मलाई सबै प्रकारको मुभीहरू मनपर्छ।
थाहा छ मलाई।
Obviously Hollywood movie, Bollywood movie सबै हेर्नुपर्छ, तर कथावस्तु चाहिँ राम्रो हुनु पर्यो अनि सपोर्ट चाहिँ गर्नु पर्यो होइन।
I'm not talking about like हुन्छ नि
अभियसली नेपाली भइसकेपछि नेपाली फिल्म इन्डस्ट्रीलाई अलिकति सपोर्ट त दिनुपर्छ र त्यो सपोर्ट देखिएको पनि छ, because the Nepali industry is हुन्छ नि ट्रान्जिसन यति राम्रो भइरहेको छ कि पहिलाको मुभीहरू र अहिलेको मुभीहरू कम्पेयर गर्ने बेला एकदमै राम्रो हुन्छ नि, त्यो डिफ्रेन्स नै ह्युज छ क्या।
त्यो भन्न खोजेँ मैले।
अनि that is the best part. अनि अभियसली we are supporting होइन Nepali movies.
Yeah, we all are supporting and मलाई जहाँसम्म लाग्छ हामी सबैजना अहिले रिसेन्टली आएर नेपाली हरेक कुराको हामी सपोर्टमा छौँ।
अनि
बट अब सपोर्टमा हुँदा हुँदै पनि अब कहिलेकाहीँ कन्टेन्टको कुराले, कहिलेकाहीँ कमेडी पनि जबरजस्ती घुसाउन खोजेको कुराले होइन।
होइन, समटाइम्स होइन, समटाइम्स हो, समटाइम्स there are times होइन, तपाईँले एउटा ट्रेलर हेरेर एउटा मुभीको एक्सपेक्टेसन गरेर जाँदाखेरि चित्त दुखाएर आउनुपर्ने नि हुनसक्छ। तर मेन कुरा के हो भन्दाखेरि अब चाहिँ राम्रो कुरा के हो भन्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ कथावस्तुलाई चाहिँ प्रायोरिटी ज्यादा दिएको छन् त्योभन्दा स्टारडममा कम्पेयर टु स्टारडम अहिले चाहिँ।
Yeah.
किनकि पहिला यो हिरो राखेपछि जस्तो मुभी पनि चल्छ भन्ने कुरा थियो भने अहिले कथावस्तु छैन भने त्यो हिरो राख्दा पनि चल्दैन। र आजको कुरा यस्तो गर्दा गर्दै हुन्छ नि कति बेला 55 मिनट बितिसक्यो त्यो पनि थाहा छैन। अब फेरि यशोदासँग कतिचोटि झगडा पर्दा पर्दै पनि हुन्छ नि 55 मिनट बितिसकेको हुन्छ होइन।
Actually that was not fight by the way. कस्तो के तिमी यहाँ झगडा पऱ्यो भने सुनाइदिने हाम्रो अडियन्सलाई होइन।
आहा
It's like हुन्छ नि कस्तो भने अब this show is all about अलि रमाइलो अनि म्युजिक अनि त्यसपछि कुराकानीको सो हो।
आहा
एन्ड अब this guy and me is like हुन्छ नि we are like a very good colleague as well as we support each other very well. That's why पनि अब उसले भनेको कुरामा मैले अलिअलि खिचाएन भने त मजै आएन।
आहा
अब उसले मेरो कुरामा कति खिचाउँछ त्यो त तपाईँले बुझ्नु भएको छ प्रिभियस एपिसोडहरूबाट पनि। आज अलिक खिचाउन कम गर्यो होइन उसले, but he do teach me a lot होइन।
आहा, because I am acting like a gentleman नि त।
Acting like a gentleman, okay.
Let's just agree to disagree, Yashoda. अन्त्यमा आइसक्यौँ र अन्तिम गाना हजुरहरूको सामु पस्किँदै आजको लागि शुभ सन्ध्या भन्दै बिदा हुन चाहन्छु म अरुण राज।
Yeah. अनि म यशोदा, हवस् त, नमस्ते, बाई बाई।
शुभ सन्ध्या।